नमस्ते सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ दर्शकवृन्द। आज हाम्रो हुन गइरहेको चौथो फ्लड लाइटमा म्याच जुन हाम्रो लुम्बिनी र चितवनको भइरहेको छ भने त्यसको लागि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द, सेक्युरिटी चेक जाँच सुरु भइसकेको छ तालिम प्राप्त प्रहरीहरूको कुकुरद्वारा। दर्शकवृन्द यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो गेम सुरु हुनभन्दा अगाडि यसरी जुन हाम्रो प्यारापिटहरू छ यो प्यारापिटतिर चाहिँ सेक्युरिटी चेक जाँच हुन्छ त्यो कुकुरद्वारा, तालिम प्राप्त यो कुकुरद्वारा तपाईँहरूले देख्न सक्नुहुन्छ। नेपाल प्रहरीको टिमले सम्पूर्ण यो कुर्सी तलमाथि यसरी चेक जाँचको काम गरिरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले। यो दिनकै हाम्रो गेम सुरु हुनुभन्दा 2 घन्टा अगाडि, 2.5 घन्टा अगाडि चाहिँ यो तालिम प्राप्त कुकुरहरूद्वारा यसरी कुर्सी कुर्सीमा गएर प्याराफिटमा सम्पूर्ण प्याराफिटतिर यसरी चेक जाँचको काम सुरु हुने गर्दछ। र आज पनि हाम्रो चितवन र लुम्बिनीको गेम सुरु हुनुभन्दा अगाडि देखिएको यो चेक जाँचको क्रममा यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सेक्युरिटीहरू पनि निकै नै तैनात छ भने कुर्सीहरूदेखि लिएर हाम्रो माथिल्लो जोनहरूमा पनि प्रहरीद्वारा यो सेक्युरिटी चेक जाँचको काम सुरु भइरहेको छ। दर्शकवृन्द, आज हाम्रो एनपिएल सिजन 2 को चौथो दिन डे 4 जुन हाम्रो आज चितवन र लुम्बिनी बीच अबको केही समयपछि गेम सुरु हुनेछ भने त्यसको लागि यहाँ मैदानतिर देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले ग्राउन्ड स्टाफहरू पिचमा रोलर लगाउने काम गरिरहेका छन्, पिच बनाउने काम चलिरहेको छ र अबको केही समयपछि दर्शकहरू पनि आउनुहुनेछ र ग्राउन्ड स्टाफहरू तपाईँहरूले मैदानमा देख्न सक्नुहुन्छ। आजको म्याच पनि एकदमै बवाल र भव्य हुनेछ। 4 बजेदेखि हुने आजको म्याचको लागि यहाँ तयारी सुरु भइसकेको छ। मैदानतिर भने यहाँ यतातिर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ सम्पूर्ण तयारी पुरा भइसकेको छ र जुन प्यारापिटतिर छ प्यारापिटतिर पनि सरसफाइको काम भइसकेको देख्न सकिन्छ।
गर्छ भन्छ, ए यो त बाँच्छ त भन्ने जस्तो भयो।
होइन, अहिले त अलि थरथरै काम छ जस्तो लाग्छ। अलि अलि जाडो महिना अलिक च्याप्यो भने थरथरै काम।
होइन, मिक्सिङ पनि पहिलाको जस्तो छैन त, त्यही उयसमा पनि छैन। के भन्छ हाम्रो फिडब्याक अस्ति आयो अनि भतिज मेरो काम डाके हो त होइन, बुढो भागे हो त, म भन्छु
दिमागै काम गर्नु सक्दैन होला पुरै।
भुर्तेलले सिसा फुटाएको, मामाले सिसा फुटाएको यही हो।
हुन त अहिले त पहिला जस्तो होइन।
त्यो क्विक हातले नै क्विक होइन
अहिले पनि फुटिगएछ। अहिले
हुँदैन होइन, कुनै कुनै बेला थरथर काम छ अहिले।
होइन अहिले यस्तो के होइन, गमातीले त्यो त्यही चलाइरहेको थियो होइन। त्यो अहिले पछि त्यो उसको आफूले जानेकोमा म यति अपग्रेड त भइरहेछु नि, यसरी म पनि ह्यान्डल गर्छु नि त भन्ने हिसाबले अनि अब त्यो नर्मल उसमा कुरै गरेन कि म पनि उनी हो भन्ने। शिविर त्यस्तै हो यो कुरो। म त लगानी गर्दा पनि हो, पढेको पनि हो भन्ने खालको ऊ पनि हो।
इगो है।
अनि त्यो भएर यो कुरोमा हो कि अब होइन सर, अब के।
यसरी यो सम्पूर्ण प्यारापिटतिर चाहिँ यो तालिम प्राप्त नेपाल प्रहरीको तालिम प्राप्त कुकुरद्वारा यो चेक जाँचको काम सुरु हुन्छ। यो हाम्रो खेल सुरु हुनुभन्दा अगाडिको यो सेक्युरिटी चेक जाँच। आज हुन गइरहेको खेलको लागि यहाँ पूर्व तयारी, सेक्युरिटी चेक जाँच साथसाथै हाम्रो नेपाल प्रहरी र सेक्युरिटी सहितको ठुलो सङ्ख्यामा यहाँ उपस्थिति देख्न सक्नुहुन्छ भने जुन हाम्रो बाउन्ड्री लाइन छ बाउन्ड्री लाइन पनि मिलाउने काम सुरु भइरहेको देख्न सकिन्छ। अब गेम सुरु हुनु 2.5 घन्टा जति बाँकी छ भने त्यसको लागि यहाँ सम्पूर्ण तयारी काम चेक जाँच साथसाथै सुरक्षा व्यवस्था पनि सुरु भइसकेको छ।
म अब पछि अब म कहिले पढाउँछु नि त, कसैले हेरिरहेको अनि त्यो भएर चाहिँ अनि उसलाई हटाएर अब राम्रो राम्रो किन बराबर भएन।
साथै आज पनि हाम्रो फ्लोर लाइटमा गेम हुनेछ भने दर्शकबिन त्यसको लागि यहाँ लाइट टेस्टिङको काम सुरु भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ 6 नम्बरमा, 1 नम्बरमा बालिसकेको थियो, 6 नम्बरमा अहिले निभाइसकेको छ भने अब अर्को हाइमास्ट पोलमा यसरी नै टेस्टिङको काम अगाडि बढ्नेछ। गेम सुरु हुनुभन्दा अगाडि सधैँ डेली नै हाम्रो फ्लोर लाइटमा हुने गेमको लागि पूर्व तयारी फ्लोर लाइट टेस्टिङको काम पनि अगाडि बढ्छ भने टिम चाहिँ प्राविधिक टिमहरू खटाएको देख्न सकिन्छ। उता निलो कुर्सी देखेको हाम्रो प्लेयर्सहरूको फ्यामिलीहरूको लागि बनाएको जोन हो भने त्यसको यतापट्टि माथि देखिएको यो रातो जस्ता सहितको मिडिया जोन।
हेरेर बनाएको हुन त त्यो धरती पनि त्यस्तै खालको छ कि एउटा गफ सफ गर्छ।
यो साइडतिर पनि देख्न सक्नुहुन्छ जुन हाम्रो यो 60,000 स्क्वायर फिट यो ठुलो प्यारापिट छ।
यी दुइटै उस्तो हुन्छ, एउटी चालु एउटा केही
यतातिर पनि सेक्युरिटी चेक जाँच भइरहेको छ। सिद्धार्थ जोन, हाम्रो एनसेल जोनतिर पनि यसरी सुरक्षाकर्मीहरूले कुकुरद्वारा सेक्युरिटी चेक जाँच गरिरहनु भएको छ भने यो सम्पूर्ण चेक जाँच भइसकेपछि बल्ल दर्शकहरूलाई भित्र प्रवेश गराइनेछ प्यारापिटतिर।
मलाई जिम्मा लाउने बित्तिकै पछि के सिकाउनु नगर के मैले काम म आफै कहाँ तार हाल्ने काम आज भोलि नै आउँछ कसलाई फिल्डमा सिकाउने
एकदमै भव्य र सभ्यताका साथ एनपिएल सिजन 2 सुरु भइरहेको छ र समापन पनि यसरी नै भव्य र सभ्यताका साथ समापन पनि गर्नुपर्छ।
त्यति भन्ने बित्तिकै मलाई
हामी सम्पूर्ण दर्शकहरूले साथसाथै क्रिकेट प्रेमी साथीहरूले भने त्यसको लागि सम्पूर्ण यो सुरक्षा निकायलाई पनि हामीले पनि ठुलो साथ सपोर्ट दिनुपर्छ।
तर त्यत्रो एक्टिभ छैन।
सक्दैन कि त्यो पहिल्यैदेखि सुरुमा हिँड्ने मान्छेले हामीले पनि सक्दै सक्दैन क्या। प्यासन हुनु पऱ्यो कि होइन, प्यासन बिचमा आएर जान्छ उताकै मान्छे उता।
बाउन्ड्री लाइन मिलाउने साथसाथै यो विज्ञापनको बोर्डहरू पनि मिलाउने काम सुरु भइसकेको छ। दर्शकवृन्द,
गाडी देखेर
क्यामेरा पनि रेडी राखिसकेको छ र जुन हाम्रो यो टिम छ, टिमले चाहिँ क्यामेरा रेडी पारेर अहिले चाहिँ खाना खान गएको छ भने यतातिर हाम्रो पिचतिर यो पेन्टिङको काम पनि चलिरहेको छ एनसेल सिद्धार्थ र अमोडाको। यता देख्न सक्नुहुन्छ साथीहरूले यो ब्यानर लगाउने काम, यो बोर्डमा ब्यानर लगाउनुको लागि यहाँ काम भइरहेको छ।
अनि चौका छक्कामा हानिदियो भने कति के पाउँछ?
सुरक्षाकर्मीहरू पनि निकै ठुलो सङ्ख्यामा तैनाती देख्न सक्नुहुन्छ। बिहानैदेखि हाम्रो प्रत्येक ब्लकमा यो ब्लक वाइज जोन वाइज सुरक्षाकर्मीहरू चाहिँ ठुलो सङ्ख्यामा परिचालन गरिएको छ बिहानैदेखि र आज पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ सुरक्षाकर्मी यता साथसाथै उतातिर पनि ठुलो सङ्ख्यामा ब्लक वाइज सुरक्षाकर्मी, सेक्युरिटी गार्ड नेपाल सहित सुरु भइसकेको छ। आज पनि गेम बवाल हुनेवाला छ। त्यसको लागि दर्शकहरू अब केही समयमा प्रवेश गराइनेछ र दर्शकहरू चाहिँ बाहिर आउने क्रम सुरु भइसकेको छ भने भित्र गेटभित्र चाहिँ छिराउने काम अझै सुरु भइसकेको चाहिँ छैन। अबको एकैछिनपछि चाहिँ जुन हाम्रो यो माथि देखिएको यो ड्राइभको यो ब्यानरहरू देख्न सक्नुहुन्छ, यतातिरबाट पनि दर्शक छिराइन्छ। यो यतातिरपट्टिको लागि, योभन्दा यतापट्टिको लागि चाहिँ यता एनसेल जोन पनि देख्न सक्नुहुन्छ। यता तपाईँहरूले सिम कार्ड, एनसेलको सिम छ भने यता गेम पनि खेल्न सक्नुहुन्छ। यतातिर चाहिँ एसियन पेन्टले चाहिँ फेसमा फ्री पेन्टिङको सुविधा पनि गरेको छ। दुईटा स्टल देख्न सक्नुहुन्छ यता। अबको एकैछिनमा यतातिर पनि स्टाफहरू आउनुहुन्छ भने उतापट्टि पनि एसियन पेन्टले चाहिँ फेसमा फ्री पेन्टिङ, नेपालको झन्डा र जुन हाम्रो टिमहरू छ टिमहरूको पनि झन्डाहरू बनाउने गर्दछन् फ्रीमा। त्यो चाहिँ पैसा लाग्दैन। एसियन पेन्टले चाहिँ यो सुविधा चाहिँ दिइरहेको छ। र यतातिरबाट पनि यो हाम्रो आउने जाने बाटो, साथै उतापट्टि पनि यतातिर पनि गेमको मजा लिन सक्नुहुन्छ साथीहरूले। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ सुरक्षाकर्मी साथसाथै क्यानको अन्य स्टाफहरू चाहिँ आइसकेको, यहाँ खटिसकेको देख्न सक्नुहुन्छ भने मैदानतिर पनि पेन्टिङ साथसाथै यतातिर रोलर लगाउने काम पनि सुरु भइरहेको छ। मैदानमा पिचमा तपाईँहरूले देख्न सक्नुहुन्छ रोलर लगाउने काम, साथै यता बाउन्ड्रीतिर पनि मिलाउने काम भइरहेको छ भने सम्पूर्ण चेक जाँचको काम कम्प्लिट भइसकेसँगै अब दर्शकहरू प्रवेशको लागि सम्पूर्ण पूर्व तयारी कम्प्लिट भइसकेको छ। मैदानतिर पनि विविध कामहरू भइरहेको र बाहिरी सेक्युरिटीहरू साथसाथै नेपाल प्रहरी पनि जोन वाइज तयारी अवस्थामा बसिसक्नु भएको छ। यस्तो देखिन्छ दर्शकबिन हाम्रो यो खेल सुरु हुनुभन्दा अगाडि यो टियु क्रिकेट ग्राउन्ड। यहाँ क्यामेरा स्ट्यान्ड बाई देख्न सक्नुहुन्छ। हाम्रो एनसेल जोनको अगाडि एउटा क्यामेरा यता र तिनवटा क्यामेरा उता पनि देख्न सक्नुहुन्छ तपाईँहरूले भने यतातिर पनि यहाँ क्यामेराहरू सेटअपको लागि तयारी भइरहेको छ। यहाँ पनि क्यामेराहरू बस्नेछ र उतापट्टिको हाम्रो जोन वाइज सेक्युरिटीहरू पनि तयारी अवस्थामा देख्न सकिन्छ भने अब दर्शकहरूको लागि पनि यहाँ गेटमा सेक्युरिटी चेक जाँचको काम सुरु भइसकेको छ। मैदानतिर पनि तयारी भइरहेको छ र प्लेयरहरू पनि अब आउने टाइम भइसकेको छ भने त्यो सँगसँगै यो देखिएको हाम्रो गेम सुरु हुनभन्दा अगाडि देखिएको यो टियु क्रिकेट मैदान यस्तो बबाल आकर्षक